सपोर्ट छ नि ल। ए राम, के गरिब सोचेको क्या हामीलाई?
ए त्यति साह्रै त फेरि
अलिअलि त छ नि यार त यार, थोत्रै भयो नि छ नि त यार। बुढी भनेको
म त बुढीले फाल्थेँ, अर्को बुढी ल्याएछ भन्ने जस्तो लाग्यो कि।
घोट्नु त, घोट्नु त, घोट्नु त। ए पाँचकोमा, पाँचकोमा खोइ पाँचको माल परेछ।
ए रहेछ, पाँचकै रहेछ। बुझ बहिनी,
ठिकै छ।
मेरो बुढी माया गर्छ कि मलाई,
मेरो बुढीले पनि माया गर्छ नि कस्तो त, अरूको बुढी हो र।
तापनि बोलीमा त खतरा छ। कहिले कहिले रिस उठेपछि त मुर्दार मुर्दार खतरा यस्तो मन दुख्छ,
So hello everyone, welcome back to my another video. So त्यही नै गाइज, सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम ठिक छु होइन। त्यही हो, आजको भ्लग चाहिँ के को बारेमा बनाउँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ तपाईँहरूलाई ट्याक्क जाडो महिनामा ट्याक्क घरमा त्यहाँदेखि थुक्पा बनाएर कसरी खाने भन्नेको चाहिँ रेसिपी आज लिएर आइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला है। यहाँ चाहिँ आजको हाम्रो कुक भनेको वाङदु, मिस्टर वाङदु, मिस्टर वाङदु चाहिँ आउँदै हुनुहुन्छ यहाँ। अब मलाई सिकाउने रे, अनि यो सिकाएपछि चाहिँ अब धेरै नबोला मलाई, अब एकचोटि यो सिकाउँछु अनि सिकाएर ट्याक्क अनि त आफै बनाउँदै खा भनेर भन्नुभएको छ। ठिकै हो होइन, जाडो महिनामा चाहिँ एकदम बेस्ट हुन्छ, तपाईँहरू पनि ट्राई गर्नु होला है। त्यही हो, enjoy the video. Okay guys, so Wangdu आइसक्यो ट्याक्क, म भिडियो अन गर्छु, ट्याक्क हेर्नु होला है त। बाई। ल आज चाहिँ हाम्रो घरमा हाम्रो तासी आउनुभएको छ।
सँगै लाग्थ्यो क्या। यसले ब्लग बनाउँछ के के गर्छ
आज हामीले घरमा थ्यान्थुक थुक्पा बनाएर खान लाग्यो, अनि दाइले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ थ्यान्थुक थुक्पा बनाएर खानको लागि।
अनि
पानी खोइ नि, पानी सकिएछ, पानी हाल्दैन।
यो चाहिँ मैले सँगै लाग्छ
आँटा हो यो चाहिँ आँटा हो।
आटाले पनि हुन्छ, मैदाले पनि हुन्छ।
कता मासु हामीले चाहिँ बफ थ्यान्थुक खान लाग्यो,
चिकन खान्थ्यो, बफ खान्थ्यो, जे बनायो हुन्छ कि होला नि।
अनि जे नि भन्छ। भयो
अलि
भयो भयो,
अलि यही
सबै बनाइदिइहाल्छ। आज थ्यान्थुक थुक्पा बनाएर खाएको। त्यसको लागि अब हामीले मुला होममेड होइन, मुला, मासु, बफ अनि त्यो आँटा भयो, अनि अरू के अरे
मलाई छिटो अलि यो साग भए थोरै दामी साग छ,
साग पनि छ, साग पनि छ यहाँ है, साग पनि छ। अरू केही नभए नि साग चाहिँ छ है हाम्रो।
धेरै आइटम नहाल्ने।
धेरै आइटम नहाल्ने रे दाइले भन्नुभयो। यति सिकाएपछि चाहिँ हामीलाई चाहिँ घरमै बनाएर खान सबैलाई सजिलो हुन्छ भनेर ट्याक्क तपाईँले रेसिपी पनि।
अस्ति कति तिरेको अरे होटलमा हामीले?
होटलमा एउटा थ्यान्थुकको 350,
कति तिरेको होइन, त्यो त्यति सानो बल पनि
350 तिरेर खाएको। त्यो भएर दाइले चाहिँ त्यहाँ महँगो भयो, मिठो भएन, दाइले मिठो पनि लागेन त्यहाँ बनाएर, खास तिनीहरूले बनाउनु जानेन भन्नुभएको थियो दाइले। त्यही भएर दाइले त्यहाँ चाहिँ आलु हालेको थियो।
आलु हालेछ त्यो त, खास आलु हाल्दैन क्या, तर हाल्ने त हाल्दो रहेछ, तर आफूले मन नपर्ने।
ल मुला चाहिँ यसरी काट्ने अरे साथीहरू।
होइन, मैले सिकाएको काट्ने त जसरी काटे पनि सल्लाह सुतार्छ कि
अनि उता त गोलो गरेर काटेको छ नि त हामीले खाएको ठाउँमा।
चौपोट छ र चौपोट छ, चौपोट।
चपोट छ नि ल। ए राम, के गरिब सोचेको क्या हामीलाई?
ए त्यति साह्रै त फेरि
अलिअलि त छ नि यार त यार, थोत्रै भयो नि छ नि त यार, पुरानै भयो नि यार।
ए त्यो भने त्यो नि सब ब्लक काम नलाग्ने ब्लक रहेछ यहाँ।
चौकोटै छ नि जस्तो म त किन यसरी गरेँ
यता सबै अब तपाईँ के के सोच्छ, थिङ्क पोजिटिभ भन्ने त छँदै छैन है तिम्रो।
तपाईँ चाहिँ तपाईँ त हो नि त यार, अनि यस्तो गाह्रो गरेर काट्ने पैसै।
पोजिटिभ सोच कहीँ छैन, सबै नेगेटिभ। ए अरूले कसरी उडाउँ,
ल त्यस्तो त कहिले सोचेको छैन त, तपाईँले जहिले बिल्ला हान्ने यार।
ए आइज
तपाईँहरू पनि घरमा बनाएर खान सक्नुहुन्छ ल, अल्छी नमानिकन है। एकदम जाडो महिनाको लागि एकदम बेस्ट हो होइन दाइ? थुक्पा बेस्ट हो कि थेन्थुक थुक्पा बेस्ट हो त भनिदिनु त।
सबै बेस हो, थुक्पा झोलवाला सबै बेस हो नि।
होइन भन्नाले थेन्थुक खाएपछि त्यो थुक्पा बिर्सिन्छ नि त अर्को बिच खान।
त्यो त आफ्नो अब त्यो थुक्पा धेरै छ नि हाम्रो।
आफ्नो टेस्ट, आफ्नो टेस्ट हो होइन।
यो चाहिँ यसले भागदु थेन्दु छेजी धेरै छ। अहिले हामी चाउमिन चाउमिन भनेको छ नि, त्यसले सबैले सोध त, टिबेटन मान्छेले सोध यसको नाम थुक्पा त थुक्पा भन्छ, त्यसले ख्यातुक भन्छ कि हाम्रो नाम ख्यातुक भनेको त्यो चाउमिनवाला हो, ख्यातुक हो कि।
ख्याथुक।
त्यो टिबेटनले सोध्यो भने चाहिँ यसले ख्यातुक भन्छ, यसले भागदुक भन्छ, थेन्दु धेरै छ थुक्पा। अनि एक दिन तिमीलाई टिबेटनको फेरि मैले भाषा मार्को सिकाइदिन्छु, खाएछ भने घिउ चाहिन्छ, चिनी चाहिन्छ, डल्लो कि फेरि
चिनी किनौँला नि त यार, अलिअलि त यार, धेरै नकिने चाहिँ आधा किलो भइपुग्ला नि। अनि त्यही त किन
यो मनोज दाइलाई मैले के भन्ने, अस्ति के गरेर आज है हिजोको टेस्ट कस्तो भन्छ?
बवाल भएको थियो, मलाई त मिठो लाग्यो अरे। यिनीहरूले त खाएन, यिनीहरूले त खाएन क्या।
खाने पुग्ने नै थिएन, खाएन अरे, खुब धेरै बढाएको थियो।
अनि तपाईँले खै मलाई त दामी लाग्यो त्यहाँको, जस्तो त्यहाँको भन्दा अलिक मिठै लाग्यो जस टेस्ट चाहिँ तपाईँले बनाएको
पक्को नि हिजोको त।
हिजोको पोहोरको आज त्यो भुँडीले कहाँ तपाईँले हेर्दा कति गाह्रो बनाएको त्यो भुँडी फालिदिने कि त यार, भुँडी यार,
कुन चाहिँ बुढी?
भुँडी के भुँडी, बुढी भनेको नि
ए म त बुढीले फाल्थेँ, अर्को बुढी ल्याएछ भन्ने जस्तो लाग्यो कि।
मार्ला नि फेरि भाउजूले यार।
मार्दैन,
तपाईँले बिहा गरेर टेन्सन भयो भने त तपाईँले
त्यस्तो छैन।
जिस्काएको त मलाई भएको छैन यार, म त एकदम खुसी छु यार,
बल्ल भाउजू सही सोध्यो,
म खुसी छु क्या एकदम।
के रे के को चोट आफैलाई लाग्छ भने जस्तो कि।
प्याज पनि हाल्नुपर्छ यसरी, ट्याक्क प्याज चाहिँ एउटा मात्रै भनी पुग्छ अरे दाइले भन्नुभयो।
सब धेरै खानु हुन्न, यो प्याजले निदाउँछ, निदाउँछ कि अर्को छैन सक्कु।
के हुन्छ दाइ, निन्द्रा लाग्छ? सक्नु चाहिँ हेर्दा यार के किनेर ल्याउनु?
अब किन ल्याइदिन्छ?
ओइ कटिङ त मरद छ त यार, आमा कि भिडियोमा यसो चलफल हानेको कि भिडियोमा चलफल हानेको?
ए यार होइन कि, पहिला नगरेको होइन नि यार, मैले कटिङ सिकेको हो नि यार। म होटल पुग्ने कटिङ पनि सिकेको नि हल्का त।
ए मलाई नि आउँछ त यत्तिको त यार।
अनि आउँछ भन्छ, अनि
के गर्नु पर्यो भने प्याज हाल्नु पर्यो, मुला हाल्नु पर्यो, यसरी स्लाइस काटेको स्लाइस रे, अनि गर्दा साग पनि हाल्नु पर्यो थोरै।
पार्टीहरू पनि कुकहरू पनि
मासु बफ भइहाल्यो, अघि नै देखाइहालेँ मैले।
त्यसो हुन्छ कि हाल्नै पर्ने हुन्छ।
अनि यो दाइले हामीलाई ल्याइदिएको चाहिँ यो खाजा ल्याइदिएको अरे कि दाइले, के मोमो रे?
आलु मोमो
आलु मोमो ल्याइदिएको छ हाम्रो मिस्टर वाङदुले मलाई। अनि बेलाउती पनि ल्याइदिएछ, लोकल बेलाउती भनेर ल्याएको के अरे। अब अहिले चाहिँ आमाले एउटा मात्रै बेलाउती, एउटा मात्रै ल्याइदिएको, टुप्लुक्क सबै आफूले खाएर मिठो मिठो, त्यो साह्रो चाहिँ ल्याइदिएको।
गाउँबाट पठाएको नि त्यो कुरा, त्यो पनि देखेर मैले
ए मै खाने खान त मन परेन नि त अब त,
खाने नि, मेरो फेभरेट हो नि मैले। ए फेभरेट हो
गाउँबाट ल्याएको कि खानु नहोला, गाउँको त खानु नहोला नि।
त्यही त। गाउँको र ए खानु कस्तो भनेदेखि बजारमा खाने गाउँको नखाने
ल ल गाउँको लोकल मै खुवाउँछु म मेरो दाइलाई।
आउँछ, मेरो पनि गाउँबाटै आउँछ।
तपाईँले त्यही कहिले केही खुवाउनु भयो मलाई?
सानो बच्चा र खुलाउनु पर्ने, सानो बच्चा र खुलाउनु पर्ने। आफूले के गर्नु डाइरेक्ट भेट्टाउने, अरू जे पनि पोस्ट नगर्ने, हाम्रो पनि मिलाएर आएको
हाम्रो नि मिलाएर हाल्नु तपाईँ मिलाएर हाल्छु नि मैले सधैँ।
मिलाउँछ। अस्ति के के हालेछ भने मलाई थाहा छ सक्दैन।
टमाटर प्याज यसरी काट्यो, साग यसरी, साग पनि काट्यो
मलाई हामी चाहिँ अहिले मैले भने नि आलु हाल्ने नहुने होइन, आलु हाल्ने पनि हुन्छ क्या, आफ्नै इच्छा हो, तर हामीले नहालेर भनेको।
आफ्नो। अनि हामीले चाहिँ आँटालाई, आँटा मैदा पनि हाल्छ नि है, मैदा नै खान्छ खानेले होइन, खानेले मैदा नै खान्छ, तर आँटा चाहिँ जस शरीरलाई चाहिँ मैदाभन्दा आँटा फेरि राम्रो हो नि त फेरि शरीरको लागि।
मैदा आटाको पनि मैदाको पनि आटा र मैदा मिसाएर पनि बनाउँछ। आटा त्यो त हो, तर आजभोलि आटा र मैदा मिसाउँछ कि प्रायः
त्यही भएर मैले चाहिँ आँटा लिएर आएँ होइन। आँटालाई चाहिँ एकछिन प्लास्टिकमा यसरी राख्नु पर्दो रहेछ कति 15-20 मिनटसम्म।
हुन्छ, आफ्नै
अनि त्यही हो
त्यो त राख्नै पर्छ भने छैन।
दाइ, दुई चारवटा कुरा भनिदिनु नि त यसो,
के गर्ने र मेरो मनोज भाइलाई थुक्पा खाने एकदम रहर, होटल होटल दौडिँदो रहेछ, त्यो नदौडोस् भनेर मैले घर के त्यो सिकाएको हो खास चाहिँ।
दुई चारवटा।
न म त्यस्तो एकदम जान्ने कुक त होइन, किनभने यो त आफ्नै डिस हो नि, मेरै ट्रेडिसनल फुड हो। त्यही गरेर यो त माइनर जस्तो लाग्छ कि हामीलाई क्या, तर होटलमा पैसा तिरेर खाँदैन।
अब केही अब यस्तै अब फेरि लाइफमा कदम कदाचित केही गर्न सकिएन भने दाजुभाइ मिलेर तपाईँहरूमा मिलेर होटल खोल्नु, रेस्टुरेन्ट खोल्नुपर्छ है।
तर यो सजिलै छ, मलाई पैसा छैन,
पैसा होइन, पैसा होइन त स्कुटर बेचिदिनु त अनि सडकको जिन्दगी होइन त।
म गरिबको छोरा मान्छे। त्यही त भनेको, सडकको जिन्दगी भने सडकमै बिताउने भनेको नि, घर छैन केही छैन।
यस्तो हो नि त दाइ, घर त कसको छ र त यार, यत्रो छ त पोखरामा त यार, तपाईँ झन् तिनवटा छ घर।
ए ए त्यो त आफ्नै होइन नि, कस्तो कुरा गरेर केही छैन कि घरबाट के दिने, पैसा हुनु पऱ्यो, घरले भात दिन्न, भात नै।
ससुराली घर एउटा, आफ्नै घर एउटा। मलाई बेच्नु नि त 200मा, तपाईँको घर 500 रुपियाँ दिन्छु। ल यही हो, यस्तो छ रेसिपीहरू। टक्क बिस्तारै सबै देखाउँछु म तपाईँहरूलाई, सजिलो हुन्छ तपाईँहरू पनि घरमा बनाएर खान ट्राई गर्नु न।
यो हल्का रेसिपी खान्छु,
एकदम मिठो, एकदम मिठो हुँदो रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ खास यो रेस्टुरेन्टमा खाएको, त्यहाँ महँगो नि भयो अरे दाइले भनेको अनुसार। मलाई चाहिँ त्यस्तो महँगो
महँगो भने होइन, सपोर्ट महँगो जस्तो लाग्छ यस्तो सानो। अब होटलको हिसाबले त ठिकै होला, कहाँ महँगो भन्नै मिल्दैन।
बिचरा भाडा तिर्नुपर्छ त 70,000 होइन।
अब यो चाहिँ मैले मैदा चाहिँ कस्तो खालको बनाऊँ भन्ने मैले के आज तिमीले थुक्पा भाग्दु होइन, अर्कै भाग देखाइदिउँ, अर्कै खुलाइदिन्छु, दामी हुन्छ त्यो चाहिँ।
ल ल ल अनि के अरे दाइ त्यो होटल भाडाको भनिदिनु न, के भनेको तपाईँलाई होटलको मान्छेले?
झन्। भुटुवाको 300 भन्दै थिएँ क्या, कहाँ भुटुवाको पनि 300 लिन्छ र भन्यो त, हाफ होला भन्यो त, प्लेट हो भन्दै थियो। पछि त कहाँ हामी त 70 12 70 छ नि, 7,000 70,000 छ भन्दै थियो। त्योसँग त मेरो सरोकार छैन नि, त्यसले गर्दा के भुटुवाको 500 लिने 1000 लिने कुरो त भएन। त्यो भन्यो त उसले आइटम अर्को बेच, भुटुवाको 300 कसरी भन्यो, हाम्रो त महँगो छ भन्दै थियो कि त्यो भाइले। पछि त्यो छोडिदियो, पछि दिनै पऱ्यो अब के गर्नु।
ल ल दाइ मेरो ससुराली गाउँको मही कस्तो छ चाखेर देखाउनु न, चाख्नु न।
यो हाम्रो मनोज दाईको ससुरालीको है मै बाग्लो रहेछ, गाउँको हो, बाग्लो बाग्लो, तर ओजी है, अर्ग्यानिक, अर्ग्यानिक पोखरामा 50 रुपियाँ पाउने त्यसले जित्छ।
ओजी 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 कस्तो लाग्यो?
ठिक छ, होइन मलाई दामी लाग्छ।
टेस्ट मिठो है? मलाई मिठो लाग्यो खासमा। दाइको मही फेभरेट हो अरे। ल केटा
मेरो फ्यामिलीले थाहा छैन, म त मै बापसँग हालेर खाने।
तपाईँले त के के हालेर खानुहुन्छ खानुहुन्छ, मलाई मनै पर्दैन त्यस्तो। सुरुमा चाहिँ ग्यास बाल्ने होइन, ग्यास त बाल्नु पऱ्यो नि त होइन,
सुरुमा ग्यास बाल्ने, ग्यास नबाल्ने होइन, लास्टमा ग्यास बाल्ने, सुरुमा चाहिँ कराई राख्ने।
ग्यास
कसरी भने सुरुमा ग्यास बाल्ने
होइन बिर्सिन्छ नि त मान्छेले फेरि, ग्यास बालेन हुन्छ। ग्यास बाले कराई राख्यो, तेल कति हालेको तेल त पौडी खेल्ने
ए मजाले बुट्ने हो कि
तेल यसको आज तेल एक महिनाको तेल 2-3 छाक खाने तेल एकैछिन भ्याइदिने
पानी पनि उमाल्नु पर्दो रहेछ।
ल त्यही हो, अब तेल हाल्यो पहिला, अब एकछिनपछि के हाल्छु सक्क देखाउँछु है। ल मासुलाई चाहिँ यसरी चैँ पहिला भुट्ने रहेछ होइन, पर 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 भुट्यो। कति मिनटसम्म भुट्नु पऱ्यो यो?
आर्मीमा उठाउँदा मिलेको
ल दाइले चाहिँ प्याज मासु भुटिसकेपछि नै अब प्याज हाल्नु भयो होइन, सबै एकचोटि हाल्ने कि प्याज मात्रै हो? हजुर
प्याज बटिरहेको
अहिले नै फेरि प्याजलाई पनि भुटेर एकछिन राख्ने होला नि त होइन।
कहाँ धेरै बुझ्ने भने मसला हाल्नु
त्यसपछि हल्का
पिरो खान्छ खान्छ
ठिक्कको ठिक्कको। त्यसपछि अब के के छ घरमा हल्का मरमसलाहरू, बेसार होइन त्यो नहाल्नु, होइन
यो के को यो मासुको होला, मिट मसला के हो, के को होला हो कि
होइन यो मिट मसला होइन क्या,
यो जर्नको हो कि के
त्यही छ कि त्यो।
नुनहरू मिक्स होला।
अनि नुनहरू, नुन हाल्ने टक्क,
हाल्ने
लसुन हाल्नु भयो।
लसुन छैन, त्यो त मसला भएको लसुनहरू हाल्छ नि।
नुन बेसार अनि नुन मसला बेसार अनि अलिकति धुलो खोर्सानीहरू टक्क हाल्नु भयो दाइले चाहिँ।
अब यति नै भएपछि अब अलिकति लसुन थिचेको भयो भने त हाल्नु लसुन चाहिँ त्यसोमा चलाउनु है।
त्यही हो। अनि तपाईँहरू चाहिँ अब घरमा मैले चाहिँ खासै त्यस्तो उस खाँदिनँ, त्यही भएर चाहिँ भयो त्यस्तो खाँदिनँ मैले चाहिँ।
अब यति होइन
मिट मसला के दाइले भने जस्तो त्यो के अरे कुन मसला तपाईँले भनेको टेस्टिङ पाउडर, त्यो चाहिँ हामीले खाँदिनँ, त्यो छैन।
टेस्टिङ
तर तपाईँहरू चाहिँ खानुहुन्छ घरमा रेस्ट
खाँदैन होइन, मैले त थोरै हाल्ने भने खाने हो र भात हो र टेस्ट हाल्नको लागि थोरै थोरै भए पनि भने
होइन कि मतलब यहाँ हालेर यहाँ टेस्टको लागि भन्नु खोजेको कि त्यो खाँदिनँ, त्यसले हड्डी गलाउँछ भने त्यो मैले त्यहाँबाट खान छोडेँ नि।
गलाउँदै गलाउँछ नि, मासु खायो भने त्यो बोसो लाग्छ नि, अब मासु नखायो हुन्छ नि सबै
ल है ल ल ल ल ल ल ल तपाईँले जित्नुभयो कि, तपाईँले जित्नुभयो, म हारेँ कि। ल त्यही ल
हड्डी गलाउँछ भने हड्डी गल्नेसम्म त खाने होइन नि, यो त्यो सबै हाल्ने हो थोरै टेस्टको लागि के एक चिम्टो।
ल कि दाइ, दाइ तपाईँले जित्नुभयो कि दाइ। ल भयो ल ल भयो, यति भयो। अब के हाल्नुपर्छ? प्याज, ए प्याज हालिसक्यो, टमाटर, अब चाहिँ टमाटर होला पक्कै पनि स्योर, मलाई थाहा कि ऊ मैले जे भन्नु त्यही गर्नु है दाइ।
अब प्याज होइन
यसो
बनाउने आफ्नो तरिका हो,
त्यसपछि ट्याक्क टमाटर हाल्ने है। सेम तरकारी बनाए जस्तै रहेछ है।
त्यही त अनि पहिला तरकारी बनाउनु पर्छ,
अब चाहिँ टक्क मुला हाल्ने, ट्याक्क सबै भइसक्यो।
प्याज दिनु त मैले उसको लागि तरकारी गर्छु।
प्याज हालेर एकछिन यो प्याजले मुलासँग
धेरै भयो हामीले थोरै भयो यतो
हजुर प्याज ए त
होइन क्या, कराई सानो भयो कि
हो र। ल साथीहरू, कराई चाहिँ सानो भयो र तपाईँहरूसँग ठुलो छ भने ठुलोमा बनाउनु है, हाम्रो त सानो।
कति ठुलो भयो भने हाम्रो अनुसारले त्यो त जतिले हुने।
मात्रै भएर आउनु है।
मुलाहरू हाल्यो, अनि साग पनि हाल्न अझै बाँकी छ। अनि पानी हालेर छोप्ने रे, अनि ट्याक्क अनि बल्ल यो यसको काम चाहिँ लास्टमा आउँदो रहेछ।
अब पानी हाल्नु भने कति हाल्नु, कति किलो भयो कि हाल्छ बढी यति।
अनि साग पनि हालिसक्नु भयो।
हाल्छु सागै हाल्नु, धेरै हाल्छु।
ल साग पनि हालिसकेछ। मुलापछि साग रहेछ, सागको पालो, सागपछि अब ट्याक्क यहाँ झोल हाल्ने, पानी सुप होइन कति खाने हो।
हाल हाल बढी हाल्नु,
ल अब चाहिँ टक्क यसरी सुप कति खान्छ, सुप कसरी खान्छ
सबै हाल, अझै पुग्दैन, सबै सबैजना सबै अझै पुग्दैन कि बरु अझै हाल्नु। अनि बल्ल उमालेर पो हुन्छ, न त यही मासु मात्रै हुन्छ। अब जति सानो भयो त्यति हालिदियो, बढी हालिदियो, बढी हालिदियो, हालिदियो।
मेरो डिजाइन हेर्नु न, मेरो डिजाइन हेर्नु न।
बास यति भएपछि उम्लिन्छ।
ल कति खाने सुप टक्क खाने, यसरी हाल्नुपर्छ सुप है।
अब यो पानी उम्लिनु मात्रै पर्छ। अब यति सिधै
टक्क यति बनाइसकेपछि त यो पछि फ्रिजमा राखेर टक्क दिनदिनै खाने खाने बेला खायो नि भयो होइन।
जाडो महिनामा त भयो कि, जाडो महिनामा त फ्रिजमा हालेर अझ हामीले थुक्पा भन्दा थुक्लाक भन्छ क्या, जुन रहन्छ नि खाएर त्यो चाहिँ मिठो हुन्छ कि, थुक्लाक is the best भन्छ कि, थुक्पा भन्छ।
जाडोमा पनि टक्क यो बनायो, यति बनाएर फ्रिजमा राख्यो। भनेर पनि फ्रिजमा राखेर टक्क बेला बेला खाना नि मिल्यो नि त। अब तताउँदै तताउँदै खान मिल्यो नि त, ठन्डा धेरै।
अन्त हामीले खास गरी अब जाडो महिना त थुक्पै नै हो कि हामीले खासमा कि, किन न्यानो न्यानो दिनको लागि थुक्पाले राम्रो हुन्छ कि। हाम्रै ट्रेडिसनल
छोप्ने हो नि त ल,
छोप्यो भने हुन्छ, नछोप्यो भने के त्यसले छोप्ने त्यसले हुन्न।
ल नछोपौँ न अब, छोड्ने बिल्ला नहान्नु नि त।
ऊ त्यो ठुलो थाहा
ल पानी हालेर भत्ती उम्लेपछि चाहिँ फेरि यता फेरि सुकुटी बनिरहेको छ। सुकुटी पानी उम्लेर भतभती भइसकेपछि चाहिँ यहाँ दादाले के गराउँदैछ त मेरो प्यारो भाइले? के हो बाबु?
कहिले भाइ कहिले मामा कहिले
यो मेरो सबै हो कि, मेरो ठुलो बाबा अङ्कल।
ज्यानको टुक्रा हो नि मेरो कहाँको।
अब यसलाई चाहिँ ट्याक्क यसरी उसो गरेर हाल्नु पऱ्यो होइन, अब चुडालेर।
अब यो चुलाले भने यस्तो
ल ल चाहिँ यसरी हाल्ने हो, ट्याक्क थुत्दै हाल्दै थुत्दै हाल्दै।
अब यस्तो हाल्ने कि।
यसरी हालेर चाहिँ टक्क।
अब अल्छीहरूले त फेरि गोलो गरेर काटेर पनि हालिदिन्छ हो कि, गर्छ
ल यसरी अब यो हालिसकेपछि के भन्दा ढाक्ने फेरि।
होइन, उम्लिँदै पो हाल्छ नि, गोल्दै गर्ने।
त्यही भएपछि टक्क तपाईँहरूको थेन्तुक थुक्पा रेडी हुन्छ। ल ल हाम्रो थेन्तुक थुक्पा चाहिँ खानाको लागि रेडी भइसकेको छ र म चाहिँ टेस्ट लिन गइरहेको छु यसको कस्तो भएछ भनेर। कस्तो कालो देखेछ, कस्तो देखेको छ भनेर ट्याक्क टेस्ट गर्छु है, कस्तो छ चाहिँ म थोरै टेस्ट मात्रै क्या होइन। त्यो बनाएको यस्तो मिठो हो त यार,
को भन्नु
मिठो छ ल। तपाईँ पनि घरमा बनाएर ट्राई गरेर खान सक्नुहुन्छ, एकदम मिठो छ है। ल म खान्छु बाई बाई।
पिरो हालेर खायो त्यो मौखिक बिता हो क्या,
अब चाहिँ मौखिक बिदा हो कि त, कहाँ खाता सादा सोध्नु भएको त।
बिदा पनि मौखिक दिन्छ क्या आजभोलि चलेको।
ल दाइले चाहिँ अब हामीलाई मिठो मिठो बनाएर खुवाउनु भयो थेन्तुक थुक्पा, thank you very much है।
ल अब घरिघरि फोन नगर है, थुक्पा खान्छु थ्यान्छु खान्छु।
दाइको चाहिँ जिन्दगी चाहिँ सडकको जीवन जिन्दगी छ दाइको चाहिँ। दाइ चाहिँ जस दाइले मैले मेरो घरमा बोलाएर किन खुलाएको यता भने दाइको जिन्दगी सडकमा हो नि त। सडकमा बस्ने मान्छेले यसो कोठामा ल्याएर खुलायो भने धर्म कमाइन्छ होइन।
गरिब मान्छे, आफू त गरिब मान्छे, त्यही हो। धनी बाउको छोरा भए यस्तो किन दुःख गर्नु पर्थ्यो, अर्कोले हस् हजुर तपाईँ भनेर। यही छ जिन्दगी। चुरो पनि देश
धनी मान्छेहरूले के भन्न चाहनुहुन्छ?
धनी मान्छेहरूलाई अझै धनी होस्, तर मरेर लान केही पाउन्न, त्यति हो।
त्यो त हो। अनि चुरोट खास तपाईँले त अनि चुरोट नखा, यता त चार रक्सी नखा भन्ने होला नि, तपाईँले त झन् आफै चुरोट सल्काउँदै हुनुहुन्छ, के हो रे?
त्यो सबै नखा त भन्दिनँ, भए चाहिँ नखाए राम्रो, तर आफू त यो खानै पर्छ।
नखाइ हुने।
नार्कोटिक के अरे दाइ यहाँनिर? नार्कोटिक के भन्ने अस्ति?
Anonymous, Narcotic Anonymous, NA 1935.
anonymous. यस दाइ चाहिँ recovering कति वर्ष भयो दाइ तपाईँ रिकभरिङ?
No, 53. Not AA is 35.
दाइ रिकभर भएको चाहिँ
Narcotic भनेको 35 होइन, 53 है फेरि।
20 वर्ष भयो दाइ रिकभरिङ भएको, क्लिन बसेको।
होइन, बल्ल म यही हो कि न्यु कमर्स हो, म त बल्ल 11 महिना रनिङ छ अहिले है, सिक्दैछु। हजुर, नसा नखाए पनि रमाइलो रहेछ। हो, यही रहेछ चुरोट, अरू केही सब बात।
छक्का ल भन्दै खाने मान्छेहरूले के भन्न चाहनुहुन्छ?
19 त्यो भनेको छैन है, एनए चाहिँ 1935 होइन है, 53 है।
खाने मान्छेले के भन्न चाहनुहुन्छ?
35मा त ए भएको कि।
यो लागु औषध फसेको बच्चाहरूलाई, भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
नखानु
अफान्नु न पहिला एकचोटि एक लट।
सबै साथीभाइ, आफूभन्दा है सानो भाइहरूले के भन्छ भने हामी त बिग्रै बिग्रियो, तर अरूलाई नबिग्रोस्, यो खाएपछि जिन्दगी
पाँचको माल अल्टर होला चाहिँ उठाउनु त, अल्टर होला, अल्टर होला, घोट्नु त, घोट्नु त, घोट्नु त।
अरूलाई नहोलास् भन्ने।
पाँचको माल, पाँचको माल, खोइ पाँचको माल, पाँचको माल परेछ ल त।
ए रहेछ, पाँचकै रहेछ बुझ बहिनी।
लो ब्यालेन्स जोकर पनि हेर्नु रहेछ त्यो यार, पाँचको माल भनेर यार। अँ के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो?
नल नखानुहोस्। Say no use drugs, yes to life. जिन्दगीलाई एकदम माया गर्नुहोस्, खाएर काम छैन कि।
कस्तो मान्छेको सङ्गत गर्नुपर्छ?
म जस्तोलाई,
ए म जस्तो होला नि।
म जस्तोलाई। अनि उदाहरण त मलाई हेऱ्यो भने चाहिँ म त खाइ खाएँ यति भयो, बुढेसकालमै छोड्दैछु, बल्ल 11 महिनामा
तर दाइ बुढेसकाल होइन है, उमेर 55 दिल 55।
बचपन, उमेर 55, दिल 55, तपाईँ सुध्रिनु पर्यो। सानो मन छ, कमलो मन हुँदो रहेछ हाम्रो नसा एडी गरेको सानै मन, अझै पनि सानै मन छु। अरू रुयो भने आफूले पनि आँसु आउनु खोज्छ, माया लाग्छ। यो संसार देख्दा रमाइलो पनि छ। त्यही भएर सबैलाई नखानुहोस्, नखानुहोस्, ड्रग्स युज नगर्नुहोस्, नसा सेवन नगर्नुहोस्।
नखाइकन नि रमाइलो हुँदो रहेछ नि त होइन?
ड्रग्स मात्रै होइन, जे चिज एडिक्ट नबन्नुहोस्, सकभर त्यो लाइमा नफस्नुहोस्, कुलतमा नफस्नुहोस् भन्ने हो कि। आफू बिग्रेर अरूलाई होइन, सकभर नबिग्रिनुहोस् भन्ने हो। अब बिग्रेपछि है अझै बिग्रिन्छु भनेपछि के छैन है, बिरमा आम नफाल्नु भन्यो भने, तर आम फाल्नु जान्छु नै भन्यो भने के लाग्यो? त्यसलाई हामी कसरी छेड्छ?
राम राम भन्ने, राम राम भन्ने होइन?
राम राम भन्ने सक्दैन।
त्यहीँ गएर अब तल बसेर यसो कहाँ थाप्नु त कहाँ सकिन्छ नि।
तर सकभर यस एनएले अहिलेसम्म आफूलाई के पावर दिइरहेछ, त्यही एनएले गर्दा त अनि आफू त अहिलेसम्म नखाए पनि त्यही हो।
यस्तै
सानोतिनो पठाउ गरिरहेछु,
त्यो पनि भन्नै बिर्सेँ ल। दाइले चाहिँ पठाइ गर्नुहुन्छ नाइटमा।
सानोतिनो पठाउ गरिरहेछु। नाइट डे साथीभाइ कोही छ भने कन्ट्याक्ट गर्नुहोस्, यो साथीभाइहरूले कन्ट्याक्ट गर्नुहोस्, म चाहिँ मिलाएर लैजान्छु। म धेरै महँगो पनि लिएको छैन अहिलेसम्म, सुहाउँदो रेट लाउँछु, धेरै कमाएर हुनेवाला केही छैन, अमूल्य लाउनु ठिकै।
ठिक्क पेट्रोल हाल्नको लागि ठिक्क।
मैले पेट्रोल, त्यही त हो नि, पेट्रोल मान्छेले भन्छ कि पेट्रोल मात्रैले हुने हो र, के पेट्रोल भएपछि बाइक चल्ने हो र, कि पेट्रोल चाहिन्न कहाँ 100को पेट्रोलै खान्न भन्छ, कि चेचिस चाहिन्न, ए सोक चाहिन्न, बुस चाहिन्न, ब्रेक चाहिन्न, केही नचाहिन त के मोबिल चाहिन्न, फक्कटेमा तेलले मात्र चल्छ जस्तो गर्छ कि कहिले कि।
टायर टायर पनि फेर्नु पर्यो।
अनि त्यस्तोमा त कस्तो अबुझ रहेछ यार, तेलले नै चल्ला जस्तो कि, तेल भएर अरे त्यसो भए त पेट्रोल पम्पमा जाने एउटा तेल लिने ल मलाई पुऱ्याइदिए भने भइहाल्ने, तेलले चल्ने होइन नि सबै चिज। त्यही भएर पो अलिक महँगो पर्छ, कहाँ छ म 100कै तेल खान अनि कहाँ 150 दिने नि, 100मै चल्नुपर्छ, 100को तेल खान्न भन्छ नि। त्यति बेला मन दुख्छ कि होइन दिदी यस्तो होइन भने म सम्झाउँछु जोसुकैलाई के दिदीभाइहरूलाई, तर म मिलाएर लैजान्छु कि आउनुहोस् मेरो साथीभाइ, ट्राई गर्नुहोस् एकचोटि के, मन मिलेपछि त फ्रीमै लैजाने मान्छे हो क्या।
त्यो चाहिँ
अनि दुःखी दर्दी त म हेर्छु क्या साँच्ची हो, यति त छैन कि जे पनि नभने फेरि ब्लग बनाउँदा हुने कुरा कि मनोज भन्ने पनि काम छैन कि, कुनै बेला हुने कुरा नहुने कुरा जे पाइ त्यही पनि हाल्छ कि।
हो दाइ चाहिँ ए ल दाइ ल कुरा जिस्काएको जिस्काएको के दाइ, जिस्काएको के दाइ, तपाईँहरू सिरियस नलिनु न।
हो नि, त्यो सिरियस लिने चिजहरू नभन्नु न। ओके, गुड नाइट, चाउ, बाई। ए मेरो मिसेसको, मेरो बुढी, प्यारो बुढीको फोन आयो, घर खाना खाना आइज भनेको हो।
ए ल
हेर्नुहोस् मेरो बुढीको घरको आमा भने फेरि यो आमा होइन कि, मेरो बुढी नै मेरो आमा हो कि, खाना खाना आइज भनेको।
ल सही।
हजुर मेरो बुढी खाने हो, आउँदैछु मेरो बुढी। फेरि अब धेरैपट्टि फेरि डायलग हान्छ कि त्यो डायलग यहाँ नसुनौँ भनेर। मेरो बुढी खर्रो पनि छ है फेरि, आमा माया पनि गर्छ,
सबैको बुढी सबैको बुढी खर्रो हुन्छ त होइन।
खर्रो हुनु पनि गर्छ, माया पनि गर्छ मलाई।
त्यो बाहिर देखाउने रूप र अर्को बुढालाई देखाउने श्रीमानलाई देखाउने रूप छुट्टै छुट्टै हुन्छ, त्यो मैले नै बुझ्छु त होइन। ठिकै छ।
मेरो बुढी माया गर्छ कि मलाई।
मेरो बुढीले पनि माया गर्छ नि, कस्तो र अर्को बुढीले गर्दा।
तापनि बोलीमा त खतरा छ, कहिले कहिले रिस उठेपछि त मुर्दार मुर्दार भद्र यस्तो मन दुख्छ, तेरो बाउ भन्दा त्यहाँ नबाउ बाउ चाहिँ सम्झिन्छ कि याद आउँछ। त्यही कारण मैले मेरो बुढी गर्छु कि
ल हुन्छ, धेरै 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 भावुक नहुनु, तपाईँ आँसु खसाल्नुहुन्छ होइन। तपाईँ रोयो भने फेरि रुमाल छैन मसँग। अहिले बेलुका भेटौँ न, बेलुका भेटौँ न त।
रुमाल चाहिन्न कि पछ्यौरा ल्यायो भने त किन बेलुका के पार्टी छ, के खुवाउनु छ भने
बेलुका नभेट्ने नभेट्ने नभेट, बेलुका तपाईँलाई आइसक्रिम लिएर आउँछु है। दाइको ड्युटी गर्ने ठाउँमा आइसक्रिम लिएर।
म चुरोट चाहिँ फाल्छु पहिला।
ल
हेलो बाई से नो आज छोडिदिने, त्यो चुरोट त छोड्नु हुने, यहाँ चुरोट छोड्नुहुन्न, सबै त छोड्नु सक्दैन।
चुरोट छोडिदियो तपाईँले आजबाट, एकछिनलाई छोड्नु भयो, एकछिनलाई छोड्यो।
त्यो त आज चुरोट छोड्ने भोलि भात छोड्ने हो र, त्यस्तो त म सक्दिनँ, सब थोक छोड्नु सक्दिनँ फेरि।
ल ल बाई बाई, टाटा, सी you.
ल ल बाई टाटा। ल
ल ल दाइलाई चाहिँ छोडिदिइसक्यौँ मैले। अब यति नै हो आजको लागि।